चिनिया company Three Gorges International Corporation CTGI पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा लगानी नगर्ने भएको छ। 750 मेगावाटको आयोजनामा आर्थिक प्रतिफल कम तथा जग्गा र पुनर्वासको समस्या भएको भन्दै चिनिया कम्पनीले लगानी नगर्ने संकेत दिएको छ। लगानी बोर्ड र सीटीजीआईका प्रतिनिधिबीच भएको बैठकमा कम्पनीले यस्तो बताएको हो। थ्री गर्जेस इन्टरनेसनलको प्रतिक्रियासँगै लगानी बोर्डले पश्चिम सेतीका सन्दर्भमा चिनिया कम्पनीले गर्ने जस्तोसुकै निर्णयको पनि आफूले स्वीकार गर्ने बताएको छ।
यसलाई थप भाइबल बनाउन भनेर 12 वर्षसम्मको लागि ओपन गरेर नेगोसिएट गरौँ न त भनेको थियो। त्यसलाई पनि हामीले हिजो फ्लोट गऱ्यौँ। यसरी छलफल भइराख्दा बिहान उहाँहरूले कस्तो रिजल्ट ल्याउनु भयो भने हामीले पनि आफ्नो क्यालकुलेसन हामीसँग थियो, उहाँहरूको रिजल्ट चाहिँ के आयो त भन्दा अझै पनि प्रोजेक्ट फिजिबल र भाइबल देखिएन,
नेपालको मन्त्री परिषदले सन् 2012 को 29 अगस्टमा सीटीजीआईलाई पश्चिम सेती निर्माण सञ्चालन हस्तान्तरण मोडलमा दिने गरी अनुमोदन गरेको थियो। मन्त्री परिषदले स्वीकृत गरे यता सीटीजीआईले लगानी बोर्ड, ऊर्जा मन्त्रालयलाई ऊर्जा बजार, ऊर्जाको बिक्री मूल्य, स्थानीयलाई दिने सेयर, आयोजनाको जडित क्षमता लगायतका दर्जनौं मुद्दाबारे स्पष्ट हुन चाहेको भन्दै सम्झौता गर्न आनाकानी गरेको थियो। 1 खर्ब 20 अर्ब रुपैयाँ लागत अनुमान गरिएको जलविद्युत आयोजना थ्री गर्जेसको सहायक कम्पनी सीडब्ल्यू इन्भेस्टमेन्ट कर्पोरेसन र लगानी बोर्डबीच 2068 सालमै बनाउने सहमति भएको थियो। लगानी बोर्डले सीटीजीआईलाई वार्तामा मनाउने निकै प्रयास गरेको थियो। सीटीजीआईले नेपाल सरकारले प्रस्ताव गरेको विद्युत खरिद दर पीपीए अपुग भएको, पुनर्वास तथा पुनर्स्थापना गर्न जटिल रहेको, क्षमता घटाउँदा पनि आयोजना आर्थिक तथा प्राविधिक रूपले अयोग्य भएको लगायतका कारण देखाएको लगानी बोर्डले बताएको छ।
होइन। तर फुल्ली प्रोजेक्टलाई ठुलो प्रोजेक्ट भाइबल हुने गरी यो चाहिँ रिजल्ट ल्याउन सकिएन। त्यसकारण यति दुईवटा एडजस्टमेन्टबाट अझै पनि यो प्रोजेक्ट फिजिबल छैन, भाइबल छैन। त्यसकारण हामीले थप सोच्नुपर्छ भन्ने कुरो उनीहरूको रह्यो।
हालसम्म दुईवटा विदेशी कम्पनीले पश्चिम सेती जलविद्युत आयोजनालाई 23.5 वर्ष बन्धक बनाएका छन्। Australian company Snowy Mountain Engineering Corporation स्मेकले सन् 1994 देखि 2011 सम्म आयोजना बनाउने भन्दै होल्ड गरेको थियो। अनिस्मा बस्नेत, काठमाडौँ।